धेरै लाग्दैन मलाई, हत्तै लाग्यो धेरैमा 3 वर्ष लाग्छ, 3 वर्षभित्रमा आउँछु, तेरो सागो सन्तान पनि म बाँकी राख्दिनँ भनेर छाती हान्दै
भनेर छाती हानेको छ।
ऊ चाहिँ हाँस्दै हाँस्दै निस्कियो। हाँस्दै आउँदाखेरि चाहिँ उसले के भन्यो हामीहरूलाई सबैलाई, 3 वर्षमा तेरो आफन्तीहरू कता कता छ सब मलाई चिन्छु होइन, सबलाई चिन्छु, 3 वर्षमा सबलाई सुट गराउँछु अनि भनेर चाहिँ ऊ गाडीमा बस्यो कि त्यो हत्यारा।
मेरो नाति नातिना दुईटीलाई सखाप बनायो, छोरीको चाहिँ व्यवस्था बनायो, अवस्था यस्तो छ।
बिचरा अब छोरीको अवस्था यस्तो छ।
यसले मुटु झिकेर बेच्ने, भित्री अङ्ग बेचेर झिक्ने काम गर्दो रहेछ यसले।
छोरी खै, छोरी देखाउनु पर्यो अब भनेपछि फेरि झगडा परिहाल्ने। यसले चाहिँ जति पटक छोरी खै, छोरी देखाउनु पर्यो अब भनेपछि फेरि झगडा परिहाल्ने। अनि छोरी फलाना ठाउँ राखेको छु भन्ने, हामीले यहाँ होस्टेलमा राखेको छु भन्ने, कहिले नारायणगढ छ भन्ने, कहिले काहीँ छ भन्ने, कहिले काहीँ छ भन्ने।
होस्टेलमा 5 वर्षसम्म देख्नै मिल्दैन भनेर भरममा राख्यो।
त्यहाँबाट हामीले यसलाई चाहिँ अब नदेखाउने भयो, यसलाई कारबाही गर्नु पर्यो भन्ने हो भने कसले कारबाही गर्न सक्छ? मैले अहिले ऊ गर्नु पऱ्यो नि त, ग्यारेन्टी गर्नु पऱ्यो नि। ग्यारेन्टी दिनु त अब नसकिने भयो। जसले ग्यारेन्टी गर्छ त्यसैलाई भोलि बच्चा ल्याएर आएपछि त दोस्रो उल्टो कानुन लाग्ने भयो। उल्टो कानुन लाग्छ भनेर हामीले त्यो गर्न सकेनौँ। त्यतिखेर उल्टो कानुन लाग्ने भयो नि, वारेन्टी सिधै कटाउनु पऱ्यो। अनि मारेको भनेर त्यस्तो दिन सकिएन। त्यहाँबाट अनि त्यो बच्चा अहिले जो 4 वर्षको बच्चा मऱ्यो, अनि त्यसैको मुख हेरेर अब त्यसलाई पनि भन्दै भनिराख्यौँ, भन्दा भन्दै अनि अहिले अब यस्तो भयो। अब यसमाथि अब हजुरहरूले अब यसलाई आजीवन यहाँ अझै के भनिराखेको छ, तेरो सागो सन्तान आसो दिसो सबैलाई चाहिँ म निक्लिएर आउँछु, 3 वर्षभित्रै आउँछु, धेरै लाग्दैन मलाई, हत्तै लाग्यो धेरैमा 3 वर्ष लाग्छ, 3 वर्षभित्रमा आउँछु, ताल पऱ्यो भने गाउँघर पनि बिगार्छु, मलाई चाहिँ उ गर्ने देखिया छ नि, कसैले हात भने, कसैले के गरे, कसैले के
3 वर्ष आइजान्छ
ए
गरे, यस्तो गर्ने मान्छेहरूलाई पनि र तेरो सागो सन्तान पनि म बाँकी राख्दिनँ भनेर छाती हान्दै अब पुलिसको अगाडि त्यस्तो गर्दै गयो छ।
भनेर छाती हानेको छ पुलिसको अगाडि।
अब
भनेपछि अब अहिले हजुरको नाति नातिना दुवैलाई सराप पार्यो उसले।
दुवैलाई सखाप बनायो, मेरो नाति नातिना दुईटीलाई सखाप बनायो, छोरीको चाहिँ व्यवस्था बनायो, अवस्था यस्तो छ।
बतायो बिचरा अब छोरीको अवस्था यस्तो छ।
अनि।
हजुर घर चाहिँ कहाँ?
मेरो घर यहीँ बाँसगढी नगरपालिका 5।
ए को पर्नुहुन्छ यहाँ अहिले? यो पीडितहरूको को पर्नुहुन्छ?
उहाँ छिमेकी पर्नुहुन्छ।
छिमेकी हो।
हजुर
अनि प्रहरी कार्यालय जानुभयो तपाईँ?
हजुर सर गइयो।
के देख्नुभयो त्यहाँ? अब जस्तो अब अहिले खुदै आफैले हत्या गरेको भनेर स्वीकारिसक्नु भएको छ भन्ने कुरा हामीले सुन्यौँ होइन?
स्वीकारिसक्नुभयो। हजुर
अब आधिकारिक रूपमा त आउन बाँकी छ यो कुरा।
हजुर।
अरू के सुन्नुभयो तपाईँले त्यहाँ जाँदाखेरि?
त्यहाँ जाँदाखेरि हामी गएर भर्खर नै बसेको थियौँ। अनि पुलिसहरूले चाहिँ उहाँलाई हो भन्नुभयो कि डक्टर चेक गरेर राख्नुपर्छ, त्यसै राख्न मिल्दैन भन्नुभयो। अनि उहाँ
कसलाई? मृत शरीरलाई, लासलाई?
लासलाई नै त्यो
कसलाई? ए मतलब जो हत्यारा।
हत्यारालाई त्यसो भन्दाखेरि अनि उसलाई चाहिँ हतकडी लाएर चाहिँ निकाल्नुभयो।
हजुर।
अनि ऊ चाहिँ हाँस्दै हाँस्दै निस्कियो। हाँस्दै आउँदाखेरि चाहिँ उसले के भन्यो हामीहरूलाई सबैलाई, 3 वर्षमा तेरो आफन्तीहरू कता कता छ सब मलाई चिन्छु होइन, सबलाई चिन्छु, 3 वर्षमा सबलाई सुट गराउँछु अनि भनेर चाहिँ ऊ गाडीमा बस्यो कि त्यो हत्यारा। त्यसो भन्दाखेरि चाहिँ पुलिसले एक झापड पनि हान्नुभयो, अझ यस्तो बोल्ने हो तैँले भनेर चाहिँ एक झापड हानेर अनि लिनुभयो। लिँदाखेरि उहाँ चाहिँ माछेघर बच्चा छ भनेर लगेर जानुभयो।
त्यो मान्छेलाई पनि?
जाँदाखेरि अनि बच्चा त्यहाँ छ भनेर उसले नै लगेर गयो देखाउँछु भनेर। अनि जाँदाखेरि चाहिँ 5 घर पुलिसले भनेको कुरा है, 5वटा घरमा पुग्यौँ, बच्चा पनि हामीले देखेन, अनि यो मान्छेलाई पनि चिन्दिनँ भनेर भन्नुभयो त्यहाँ पुग्दाखेरि भनेर चाहिँ हामीलाई त्यही भन्नुभयो। अब उसलाई चाहिँ हामी गोलरिया लैजान्छौँ, तपाईँहरू घर जाँदा नै बेसी हुन्छ भनेर भनेपछि म चाहिँ फर्केँ। अरू साथीहरू उहीँ हुनुहुन्थ्यो। अनि
यहाँबाट चाहिँ बच्चा देखाउनको लागि लग्नु भएको उहाँले, जसले हत्या गरे भन्नुभयो नि, उहाँले जानुभयो उहाँ माछागढ, भेटियो बच्चा पनि भेटियो कि कसो?
बच्चा उहाँ छ भनेर लिनुभयो। हजुर हजुर। बच्चा त्यो
त्यो क्रममा भेटिएन।
भेटिएन, त्यो बेला भेटिएन।
भेटिएन, त्यति बेला
त्यो क्रममा भेटिएन।
ए अनि देखाउन चाहिँ म देखाउँछु भनेर लग्नु त लग्नुभयो प्रहरीलाई पनि, प्रहरीले पनि लिएर गयो, तर उहाँले देखाउनु भएन त्यति बेला, देखाउनु भएन।
भेटिएन। लग्नुभयो। हजुर गयो। नै देखाउनु भएन उहाँले। अनि त्यो घरमा छ भनेर लिनुभयो। अनि 5वटा घरमा जाँदाखेरि चाहिँ म यो मान्छेलाई पनि चिन्दिनँ भनेर भन्नुभयो त्यहाँको घरको।
ए घरमा ए
घर भेटियो।
जुन घरमा म यो घरमा बच्चा छ भनेर लगेकोमा हामी यो मान्छेलाई पनि चिन्दैन, हाम्रो घरमा बच्चा पनि छैन भनेर चाहिँ फर्किनु भयो अरे।
ए ए उहाँले चाहिँ पाँचवटा घरहरूलाई घरसम्म जानुभयो, घरमा बच्चा छ भन्नुभएको थियो नि पहिला त सुरुमा जानुभयो, तर त्यहाँ जाँदाखेरि त्यो घरको मान्छेले पनि चिन्दैन भन्नुभयो, तर बच्चा त्यहाँ थिएन पनि थिएन।
हजुर हजुर। चिन्दिनँ, थिएन त्यहाँ बच्चा चाहिँ उसले मारेर फालिसकेको रहेछ।
अनि उसलाई चाहिँ प्रहरीले लगिसक्नु भएको थियो, लगेर पछि भेटिएको बच्चा चाहिँ
हजुर।
पछि गुलरिया लगेर
पछि
राति चाहिँ त्यस पछाडि पछि भेटिएको
पछि अनि मारेर उसले फालेर नि त्यो बिचरा बच्चा किरा परिसकेको थियो अरे कि, यत्रै पोको पारेर लगे हन् गुलरिया भनेर सुन्नमा आएको कुरा।
भने हटाइदियो। पहिला सुरुमा चाहिँ कबुल गर्नु भएन, पछि चाहिँ अब प्रहरीले आफ्नो अपरेसन गरिसके पछाडि बल्ल उहाँले चाहिँ मैले स्वीकारेको हो, बच्चा मारेको हो भनेर त्यो ठाउँ लोकेसन बताइदिनु भयो।
प्रक्रिया चालु गरिसकेपछि बच्चा छोरा पनि मैले मारेँ, छोरी पनि मैले नै मारेको भनेर चाहिँ खुलासा गर्नुभयो अरे।
को जानुभएको थियो त्यो जुन ठाउँमा बच्चा मृत बालक होइन, कति वर्षको, 4 वर्षको, उहाँ चाहिँ मृत अवस्थामा भेटिनु भएको ठाउँ चाहिँ माछागढ हो होइन?
4 वर्षको। हजुर हजुर।
त्यहाँ को जानुभएको थियो, को को जानुभएको थियो यताबाट?
यताबाट अब त्यो बच्चाको हजुरबुवा, मामा, यो छिमेकीहरू सबै नै जानुभएको थियो।
तपाईँलाई के लाग्छ दिदी, अब अहिले कस्तो भयो भने कसैलाई पनि विश्वास गर्ने वातावरण भएन कि?
हजुर
अब देशमा घटनाहरू घटिरहेका छन्, आफ्नै बुबाले छोराको हत्या गर्ने, छोराले बाबाको हत्या गर्ने होइन, यो त विश्वास गर्ने आधार त केही रहेन।
हजुर
अब यो घटना जसले अब आफ्नै छोरा मार्यो भनेर बुवालाई चाहिँ अहिले प्रहरीले आफ्नो हिरासतमा राखेको छ, हुन त ऊ बाउ त होइन, त्यस्तालाई बाउ त भन्न मिलेन, किनभने बाउ त त्यस्तो होइन, बाउको त भूमिका त्यस्तो हुँदैन, बाउको नाममा कलङ्क भन्न मिल्छ उसलाई।
हजुर
यो घटना पुष्टि भइसके पछाडि ऊ हत्यारा नै हो भनिसकेपछि उसले भन्न त भन्यो, प्रहरी प्रशासनले चाहिँ अब आधिकारिक रूपमा यसले हत्या गर्यो, यसरी हत्या गर्यो भन्ने त कुरा बाहिर आएको छैन होइन?
हजुर हजुर।
तपाईँलाई के लाग्छ दिदी? अब हेर्नु त, तपाईँ पनि आमा हो, तपाईँका पनि छोराछोरी होला होइन, डर त्रास पनि छैन मनमा अलिकति?
किन नहुनु, अब हामीलाई त हाम्रो बच्चा पनि डराइसक्यो हन् कि बाबाले यस्तो गर्नुहुने रहेछ भनेर के, एकदम डराइरहन् कि बच्चा पनि डराइरहन्।
हो त नि,
मलाई त कस्तो लाग्छ भन्दाखेरि एउटा मलाई त कस्तो लाग्छ यो बाउ नै यो मान्छे नै यो के बिक्री गर्ने ऊ हुन्छ नि, दलालै जस्तो लाग्छ के। के त के भनेर बुझ्छ अब यसलाई होइन, मलाई त्यति आउनु नै आउँदैन बोल्न। यो बच्चा लग्ने, यसले त जन्माउने, अरूको बच्चा पनि लिने, यसलाई त कस्तो लाग्छ किडनी, मुटु, कलेजा, आँखा साँखा बिक्री गर्ने, पैसा कमाउने, खाने, अरू उपाय केही पनि भएन जस्तो लाग्छ मेरो विचारमा। नत्र 18 महिनाको बच्चा मार्नु होइन, त्यो छोरीलाई मार्नु कारण के, 4 वर्षको बच्चालाई मार्नु कारण के होइन? अब कि ठुलै छोरा छ भने नि अब दुश्मनी भयो, लडाइँ पर्यो, रिसको झोकमा मारियो भन्नु पनि छैन, हुन्थ्यो होइन।
हुन्थ्यो, त्यो पनि हुन्थ्यो।
अब सानो 4 वर्षको बच्चा, 18 महिनाको बच्चा लगेर मार्नु भनेको त अब धन्दा नै त्यस्तै नै रहेछ जस्तो लाग्छ।
मलाई पनि अचम्म लाग्यो यो, अब यो घटना जब मैले सुनेँ होइन, त्यसपछि म काठमाडौँबाट यहाँसम्म आइपुगेँ। यो घटना त अब के हो सत्य तथ्य त्यो त हामीले एउटा पत्रकार भइसके पछाडि त्यो त बाहिर निकाल्नु पर्यो, प्रहरी प्रशासनले अनुसन्धान गरिरहेको छ, त्यसमा चाहिँ हामीले सहयोग गर्नु पर्यो भनेर हामी यहाँ आइपुगेका छौँ। यो कारण चाहिँ तपाईँहरूलाई के लाग्छ? जस्तो अहिले भन्नुभयो तपाईँले उहाँ चाहिँ तस्करी जस्तो, किनभने होइन त्यो सोचाइमा, किनभने आफ्नै छोरा छोरी त्यसपछि अरूका छोराछोरी पनि लगेर जाने, त्यस बेच्ने होइन, मतलब हजुर
हजुर, मेरो सोचाइमा त्यस्तै लाग्छ। हजुर हजुर। अब हामी त छिमेकी हो होइन, हामीलाई त डर लागिसकेको छैन। अब हाम्रो बच्चा बच्ची पनि खेल्छ, मेरो पनि 4 वर्षको छोरी छ, 4 नै मेरो छोरी र उसको छोरी सँगैका हुन्।
हो
मेरो छोरी ललिपप किनेर उसको छोरीलाई दिएर पनि खाएको हो कि पहिला, त्यस्तो सँगै खेल्ने बच्चा हो। भनेपछि अहिले ऊ 18 महिनाको बच्चालाई गायब गर्नुको कारण के थियो त? सानो बच्चा होइन कि ठुलो नै बच्चा भयो भने नि अहिले बाउले छोरीलाई कस्तो न होइन सम्बन्ध राखेर त्यो गरेर मार्यो भन्नु पनि छैन नि त। सानो दुध खाने बच्चालाई मार्नु मलाई त त्यस्तै लाग्छ कि यसले सबैको बच्चा आफ्नो अर्काको पाएसम्म बाहिरको पनि लग्ने, मार्ने, किडनीहरू बेच्ने, अलिअलि आएको पैसाले खाने आफूले होइन, त्यस्तै नै जस्तो लाग्छ मलाई त, मेरो विचारमा, व्यक्तिगत सोचाइमा।
अब अहिले पहिला पनि छोरी 18 महिनाको छोरी गायब गरिदिनु भयो।
छोरी हजुर गायब गरिदिनु भयो।
अब यतापट्टि
अनि गायब गरेर के भन्नुभयो, जब यहाँ पुलिस रिपोर्ट गर्दाखेरि अनि मैले त मेरो छोरीलाई बुटोल अनाथालयमा राखेको छु, 5 वर्षपछि ल्याउँछु, अनि किन मुद्दा मामलो गर्नु पर्यो भनेर चाहिँ त्यसो भन्नुभयो क्या। सबै जनताहरू सबै नै हामी एकजुट भएर जाऊँ भन्दाखेरि चाहिँ उहाँले मेरो छोरीलाई मैले 5 वर्षपछि ल्याउँछु म भनेर उहाँले भन्नुभयो। 5 वर्ष पुग्यो कि अब 6 वर्ष पुगिसक्यो ल्याउनु भएन। अब 6 वर्ष पुग्दा छोरालाई पनि मार्नुभयो। अनि त्यो भएर मलाई त त्यस्तै लाग्छ कि उसले यो किडनीहरू बेच्ने मार्ने त्यस्तै नै लाग्छ मलाई त।
बिचरा अब अहिले हेर्नु होइन, आमाको अवस्था यस्तो छ, लडिराख्नु भएको छ।
आमाको अवस्था यस्तो छ हो त नि,
अब अहिले मात्र थाहा पाउनुभयो उहाँले कि छोरी पनि लगेको ल्याउँछु आउँछ भन्ने आशमा त बस्नुभयो होला बिचरा। आमा हो होइन, आमाको माया हो, मन हो होइन।
बस्नुभयो बिचरा हो त नि,
अब अहिले छोरी पनि छैन, छोरा पनि छैन भन्दा कस्तो भयो होला, बेहोस भएर लडिराख्नु भएको छ।
कस्तो हुनुभयो बिचरा हो त। हिजैदेखि नै त्यस्तै छ। जुन बाबुलाई लगेको दिनबाट उहाँ त्यस्तै, न खाना छ सुत्नु छ, त्यस्तै यो डलेको डलै रोएको रोइ बिचरा हत्या नै भयो। एउटा आमा हो नि त, 9 महिना कोखमा राखिन्छ, 10 धारा दुध खुवाइन्छ अब होइन, त्यसरी गुमुत स्वारेर अब छोरालाई ठुलो गराएर आफ्नो आफूलाई केही सहयोग गर्ला बाबुले होइन, अब आमाले सहारा गरियो, अब छोराको सहारा पाएला भन्ने बेला बाउले लगेर त्यस्तै मार्दाखेरि त पक्कै नै आमाको मोलीमतो त छैन होला।
हो त हो।
कुनै पनि आमाले मेरो छोरा लैजा मार यस्तो गर मिलेर होइन पैसा खाम्ला त भन्दैन होला नि त। आज चौकीमा के भन्ने कुरा सुने, हामी दुईजनै मिलेर यस्तो गरे हो भनेर बयान गरेछ अरे के त्यसले।
ए हो र।
त्यस्तो बयान गरेछ अरे सुन्नमा आएको कुरा। अनि आमा, कुनै पनि आमाले, म पनि एउटा आमा हो, मैले मेरो बुढालाई ल यस्तो गर भनेर त भन्न सकिनँ नि त। खै कस्तो त्यो पागल भनौँ भने चाहिँ, त्यसको जस्तो दिमाग हामी जस्तोले, हाम्रो जस्तो बुढा र हजुर जस्तोले सक्नुहुन्न त्यस्तो काम गर्न होइन। त्यो धेरै नै दिमाग भएको मान्छे जस्तो लाग्छ मलाई। त्यो त पागल होइन, त्यो पागल होइन, त्यो धेरै बुद्धिजीवी मान्छे हो। त्यो धेरै टेक्निकल खेलेर यत्रो मान्छे जनताको आँखामा छारो हाल्नु भनेको त्यो पागल हो होइन त्यो त।
तपाईँले त अब यहाँ छिमेकी भएपछि देख्नुभयो होला, भेट्नु पनि भयो होइन, कस्तो खालको कोहीसँग नबोल्ने?
हजुर, कसैसँग पनि नबोल्ने, कसैसँग पनि, दुलैलाई पनि बोल्न नदिने, हामीसँग पनि बोल्न नदिने, आफ्नै कब्जामा बाबु आफूले समाउने हो, बुढी अघि कि आफू पछि पछि, सिधा नजरले पनि न बुढीले हेर्न पाउने न बुढाले, त्यस्तो कब्जामा बसालेको थियो उसले। सिधा नजरले पनि त्यो नानी कहिले नि बोल्थेन क्या त्यो बुढासँग हिँड्दाखेरि। बुढासँग नबोल्दाखेरि आन्टी कता हिँड्नुभयो भनेर सोध्ने, बुढासँग हिँड्दाखेरि नजर तल गिराएर हिँड्ने के, त्यसरी हिँड्थ्यो बिचरा यो बहिनी।
तपाईँहरूलाई त्यो बेला के लाग्थ्यो, मान्छे कस्तो खालको हो? अब अहिले त यो कुराहरू बाहिर आइसकेपछि ऊ मान्छे ठिक रहन्छ भन्ने कुरा तपाईँहरूलाई पनि छर्लङ्ग भयो।
त्यति बेला त
त्यो बेला चाहिँ के कस्तो लाग्छ त मान्छे त्यति बेला?
मलाई त त्यति बेला मलाई त कस्तो लाग्थ्यो मेरो सोचाइमा, यो मान्छे खासै राम्रो मान्छे त होइन होला जस्तो लाग्थ्यो कि। त्यस्तो नजर त्यस्तो गिराएर हिँड्ने मान्छे एक अर्का छिमेकी भएपछि नबोल्ने मान्छे त खासै राम्रो पनि होइन नि त, राम्रो पनि होइन जस्तो लाग्थ्यो मलाई त। त्यो मान्छे अर्कै टाइपको थियो कि, बुझ्नै सकिन्न त्यो मान्छे।
अब प्रहरी प्रशासनले अहिले अनुसन्धान गरिरहेको छ।
हजुर
अब हत्या गरेको पुष्टि भयो भने हुन त उसले आफूले हत्या गरेको भनेर बयान दिइसके पछाडि पनि त्यो अनुसन्धान त भइरहेछ। त्यो अब आधिकारिक रूपमा त आउनु बाँकी छ होइन, मिडिया मार्फत पनि आउँछ त्यो कुराहरू, प्रेस मिटबाट बाहिर आउँछ।
हजुर
उसलाई चाहिँ कस्तो प्रकारको कारवाही यो पुष्टि भइसके पछाडिको कुरा, मतलब हत्या गरेको पुष्टि भइसके पछाडि र ऊ मात्रै यो घटनामा संलग्न होइन भन्ने जस्ता कुरा पनि मैले यहाँ सुने।
हजुर
अरू अरू पनि यो घटनामा संलग्न छन्, के को लागि मार्यो, किन मार्यो भन्ने कुरा त पुलिस प्रशासनले अनुसन्धान गर्दा त्यो खुल्छ नि बाहिर, केही न केही कारण त पक्कै त्यहाँ छ।
गर्दाखेरि खुल्लिन्छ। हजुर
कुरा सुन्दाखेरि अब अहिले नै फ्ल्यास गर्ने कुरा त भएन मिडिया मार्फत, तर धेरै कुराहरू त्यहाँ कुरा मैले बिहानबाट कुरा सुन्दै गर्दाखेरि धेरै जटिल केस जस्तो लाग्यो। यो हत्या मात्रै होइन, हत्याको पछाडि धेरै कारणहरू छ जस्तो लाग्यो।
हजुर।
के लाग्छ तपाईँलाई, उसलाई कस्तो किसिमको कारवाही हुनुपर्छ यदि ऊ पुष्टि भयो भने?
म त हाम्रो नेपालमा ऊ छ भने चाहिँ म त फाँसी नै दिने के त्यसलाई पनि, डुन्डा बच्चालाई जसरी मार्यो तर्पाएर, त्यही त नि हुनुपर्ने के, त्यो कानुन आउनु पर्ने क्या हाम्रो नेपालमा।
फाँसी त छँदैछ नेपालमा।
अनि बल्ल डराउँथ्यो होला, त्यसलाई जन्म कैद राख्नु पर्यो। त्यो फुत्केर आएर मार्छु भन्ने धम्की दिए त्यत्रो जनताको अगाडि प्रशासनमा गएर त्यसले त्यस्तो बोल्छ भनेपछि हामीलाई त डरै छ नि त। अरू मान्छे लगाएर त्यसको साथीहरू पनि आएर के थाहा यतैतिर छ कि सुनिरहेको छ कि होइन, भोलि बिहान आएर हामीलाई नि मार्ने हो कि, हाम्रो बुढाहरू पनि घरमा हुनुहुन्न, हाम्रो बच्चा बच्चा त खेल्ने ठाउँ यही हो, हाम्रो बच्चा गायब गरिदिने हो कि, हामीलाई त धेरै डर छ।